तपाईँ आज डिब्रुगढबाट यस गुवाहाटी खानापारा यस केन्द्रीय अधिवेशन साथै द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवमा उपस्थित हुनुभयो र तपाईँको व्यक्तिगत अनुभव चाहिँ कस्तो लाग्यो, कस्तो लाग्दैछ तपाईँलाई?
हेर्नुहोस्, हामी सानोदेखि ठुलो भयो, तर हामीले गुवाहाटी जस्तो खानापारा जग्गामा यो पहिलोपटक हामी इतिहास चाहिँ मान्छु, जिहेतु हामी आसामभरिमा छरेर बसेका गोर्खा जनजस्ती आज एउटा यस्तो ऐतिहासिक यो फेस्टिभल साथै हाम्रो आक्सुको अधिवेशन हुनु गइरहेको छ र हामी खुसी छु र हामी धन्यवाद ज्ञापन गर्दछु अर्जुन छेत्री र नुमल छेत्रीज्यूलाई, साथै हाम्रो जेडिसीको चेयरम्यान प्रेम तामाङज्यूलाई। जिहेतु यस्तो खानापारा जग्गामा गुवाहाटीको एउटा जिस जग्गामा आज भविष्यमा कहीँ नभएको आज यस खानापारा यो खेल मैदानमा आज हुनु गइरहेको छ 4 दिन कार्यसूची र हाम्रो डिब्रुगढ जम्मै गोर्खा छात्र सङ्घको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु र हामी हर्षले आज यो गौरवले हामी भन्नु चाहन्छु जे हामी यो थलीलाई आज एउटा गोर्खाको एउटा ठुलो जनमेला हुनु गइरहेको छ।
र तपाईँहरूको जुन चाहिँ विभिन्न समस्याहरूको उपरमा तपाईँले विभिन्न समयमा बात गरिराख्नु, गोर्खा छात्र सङ्घले सङ्ग्राम गरिराख्नु भएको छ र यस अधिवेशनपछि तपाईँहरूको मोटो चाहिँ के रहन्छ होला? अधिवेशनको पछि नौलो कमिटीले जुन चाहिँ गोर्खाहरूको जातिको लागि कस्तो के परिकल्पना गर्छ होला, तपाईँको व्यक्तिगत मतामत चाहिँ कस्तो?
सुन्नुहोस्, हामी टुटेर होइन, हामी जुटेर काम गर्नुपर्छ। जेहेतु हामी गोर्खा छात्र सङ्घ एउटा आसामेली गोर्खाको एउटा मुटु हो र छात्र सङ्घ हो र हामी विगत दिनमा हाम्रो डिब्रुगढ जिल्ला दुई फदमा भएर हामी जस्तो हामी कार्यसूची गर्नु गइरहेको थियो, त्यो हाम्रो एउटा आवेग थियो र आवेगलाई हामी छोडेर हामी विवेकले आज काम गर्नुपर्छ र हाम्रो दाजुभाइले सबैले लिएर हाम्रो जातिको हक र अधिकारको लागि हामी काम गर्छौँ र आउँदो दिनमा काम गर्दै जान्छौँ।